नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्ने साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग तपाई सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी रहेको छ। यसमा तपाईहरुले रिक्वेस्ट पठाएर हामीसँग जोडिन सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स ग्रुप पनि छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ, म्यासेज लेख्न सक्नुहुन्छ, interested to join the group भनेर हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। ढिला नगरिकन मार्केटमा तपाईँका जिज्ञासाहरू समेट्छु र त्योभन्दा अगाडि एकाध न्युजहरू पनि हेरौँ। सबैभन्दा पहिला एउटा लकिङ अवधि समाप्त भएको जानकारी गराउँछु। मैलुङ खोला जलविद्युत कम्पनीको यो सूचना जारी भएको छ। यस कम्पनीको मिति 2047 2/17 गतेदेखि मिति 2047 2/31 गतेसम्म स्थानीय बासिन्दाहरूका लागि तथा 2078 4/14 देखि 2078 4/19 गतेसम्म सर्वसाधारण कर्मचारीहरू समेतका लागि निष्कासन तथा बिक्री खुला गरी सर्वसाधारणको मिति 78 4/26 गते बाँडफाँड गरिएको बेहोरा अनुरोध छ। नेपाल धित्रोपत्र बोर्डको सङ्ख्या यति यतिबाट भनेपछि यसको चाहिँ लकिङ अवधि समाप्त भएको कुरा हो। पत्र सङ्ख्या 8081 चलानी नम्बर 1523 मिति 2080 8/25 गतेको पत्रबाट निर्देशन भए बमोजिम यस कम्पनीको सर्वसाधारण सार्वजनिक निष्कासन गरेको सेयर बाँडफाँड गरेको मिति 2078 4/26 गतेले 3 वर्ष समाप्त नभएसम्म संस्थापक सेयरधनीको धारण गरेको सेयर स्थानीय बासिन्दाहरू तथा कर्मचारीहरूलाई बाँडफाँड गरिएको सेयर लकिन, मैले तपाईँलाई भन्ने गर्छु नि स्थानीय बासिन्दाहरूको पनि लकिनमा हुन्छ भनेर लकिनमा राख्नुपर्ने व्यवस्था भए बमोजिम लकिन राखिएको र उक्त सेयर मिति 2081 4 महिना 26 गते भनेपछि आज हामी 24मा छौँ। 26 गते लकिन अवधिको समाप्त हुँदैछ। हुँदा संस्थापक सेयरधनी स्थानीय बासिन्दा तथा कर्मचारी र नियामक निकायहरू लगायत सम्पूर्ण सरकारहरूमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। भनेपछि संस्थापक सेयर कति छ त? 25,70,000 किताब। त्यसै गरी स्थानीय बासिन्दाको लागि 3,68,144 र कर्मचारीको लागि 14,726 यति किता चाहिँ लकिन हुँदैछ एमकेजेसीमा। मलाई लाग्छ यसको इफेक्ट हिजो देखिसकेको छ। एमकेजेसी ल हेर्नुहोस्, नेगेटिभ सर्किट लागेको रहेछ हिजो। धेरैलाई कारण थाहा नहुन पनि सक्छ, तर के कारणले नेगेटिभ सर्किट लाग्यो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो। यसकारण मैले जहिले पनि भन्ने गर्छु, लकिन अवधि हाइड्रो पावर किन्दै हुनुहुन्छ भने त्यसको अनलक डेट कहिले छ भनेर एकदम ख्याल गर्नुपर्छ। यदि धेरै माथि यो चाहिँ खास बेच्नेका लागि म्यानिपुलेसन गरेको टाइपको चाहिँ भएको रहेछ होइन, यो जानकारी यहाँनिर जोडेँ। अब के हुनसक्छ त भनेपछि अब लकिङ खुलेपछि झन् तल झर्छ। तपाईँले इन्ट्राडेमा सक्नुहुन्छ भने जति सक्दो माथि सेल गरेर बाहिर निस्किनु नै सबैभन्दा सेफ तपाईँको लागि हुन्छ है। अहिलेसम्म त जम्मा 5,65,000 किता मात्रै सप्लाई थियो, अब त 26,34,000 प्लस 5,64,000 पनि एड हुने भयो है। त्यसै गरी अर्को जोडौँ, सेयर बजारमा लगानी बढाउँदै नेपाल लाइफ कम्पनीको रोजाइमा ब्याङ्क तथा वित्तीय संस्था भनेर नेपाल लाइफ इन्सुरेन्सले यता सेयर मार्केटमा लगानी बढाउँदैछ। यो मैले किन जोडेँ भने यदि सेयर मार्केट बुलिस चरणमा गयो भने नेपाल लाइफको कमाइ पनि राम्रो हुन्छ। यति कुरा चाहिँ बुझाउनको लागि तपाईँलाई मैले यो जोडेँ। यदि मार्केट नराम्रो भयो भने यसको पनि रिपोर्ट राम्रो आउने सम्भावना रहँदैन। यसको मार्केट जति राम्रो हुँदै जान्छ, यसको लगानी सेयर बजारमा छ भने यसको आफ्नो मुनाफा पनि बढ्दै जान्छ। जीवन बिमा क्षेत्रमा सर्वाधिक व्यवसाय भित्राउने नेपाल लाइफ इन्सुरेन्सले सूचीकृत पब्लिक कम्पनीको साधारण सेयर अर्थात् सेयर बजारमा करिब 3 अर्ब रुपियाँ लगानी गरेको छ। कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा सूचीकृत पब्लिक कम्पनीको साधारण सेयरमा कुल 2 अर्ब 86 करोड 67 लाख रुपियाँ लगानी गरेको छ। यो लगानी गत आवको सोही अवधिसम्मको तुलनामा 3.64%ले बढ्यो। गत आवको सोही अवधिसम्म नेपाल लाइफले यस्तो क्षेत्रमा 2 अर्ब 76 करोड 64 लाख रुपियाँ लगानी गरेको थियो। थप डिटेलमा चाहिँ तपाईँ बीचशालामा पढ्न सक्नुहुन्छ। त्यसै गरी झरीको प्रवाह नगरी ब्रोकर हाउसमा ग्राउन्ड जिरोका लगानीकर्ता मौद्रिक नीति र माइक्रो फाइनान्सको चर्चा भनेर माइक्रो फाइनान्सप्रति अलिकति फेरि जसरी केही समय अगाडि फाइनान्सप्रति थियो त्यस्तै झुकाव चाहिँ अब माइक्रो फाइनान्सतर्फ आउने हो कि भन्ने सङ्केत चाहिँ न्युजहरूले पनि दिइरहेका छन्। आइपिओ अनुमति नपाउँदासम्म नाफा बढेको बढे अनि पाएपछि किन आउँछ यस्तो बिजोग रिपोर्ट भनेर यो रिलायन्स स्पिनिङ मिल्सको होला जहाँसम्म प्रिमियम वा बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्न अनुमति पाएपछि सार्वजनिक भएका केही कम्पनीहरूको वित्तीय रिपोर्ट निकै खराब देखिएको छ। आइपिओ बिक्रीका लागि अनुमति माग्ने समयसम्म निकै राम्रो रिपोर्ट देखिए पनि आइपिओ अनुमति पाएपछि वा सर्वसाधारण सेयर निष्कासनपछि सार्वजनिक भएको उक्त रिपोर्ट भने निकै खराब देखिएको छ। जानी जानी आँखै अगाडि आँखामा धुलो हानेको चाहिँ क्लियर रूपमा देखिन्छ।
यो चाहिँ पहिला फेक रिपोर्ट बनाउने सिस्टम चाहिँ नेपालमा यो कारवाही गर्ने निकाय अथवा अनुसन्धान गर्ने निकाय चाहिँ तगडा नभएपछि हेपिएको भन्दा पनि हुन्छ। बुक बिल्डिङबाट विधिबाट आइपिओ बिक्री तयारीमा रहेको रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको पनि रिपोर्ट खराब आएको छ। यसले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा अर्थात् चैत्रसम्म 2,63,23,000 रुपियाँ खुद नाफा कमाएको छ। गत वर्षको असारमा यसको 92,78,21,000 रुपियाँ नाफा कमाएको थियो भनेपछि यस्तो हरिबिजोग रिपोर्ट आएको छ। सो यसको नभर्दा पनि केही फरक पर्दैन। त्यसै गरी मौद्रिक नीतिको तयारीमा केन्द्रीय बैंक, बैंक तथा वित्तीय क्षेत्रको के छ सुझाव भनेर यो चाहिँ लेख नेपाली पैसाबाट थोरै जोड्दैछु। नेपाल राष्ट्र बैंक आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा जुटेको छ। मौद्रिक नीतिका लागि अहिले सरकारवाला निकायहरूसँग सुझाव सङ्कलन गर्ने काम केन्द्रीय बैंकले गरिरहेको आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठ बताउँछन्। पछिल्लो समय अर्थतन्त्र मन्दीको स्थितिमा रहँदा ध्यान मौद्रिक नीतिमा केन्द्रित छ। मौद्रिक नीतिप्रति धेरैको अपेक्षा छ। अर्थतन्त्र चलायमान बनाउने गरी मौद्रिक नीति आउने धेरैको अपेक्षा छ भने केही बैंकले पनि सोही अपेक्षा अनुसार मौद्रिक नीति जारी गर्ने संकेत गर्दै आएको छ। कोभिड-19 महामारीपछि आर्थिक पुनरुत्थानका लागि भन्दै आर्थिक वर्ष 2077-78 र 78-79 मा नेपाल राष्ट्र बैंकले लचिलो तथा विस्तारकारी मौद्रिक नीति ल्यायो। उक्त लचिलो मौद्रिक नीतिले बजारमा नगद प्रवाह वृद्धि हुँदा अर्थतन्त्र चलायमान भए पनि असार लगानी अनुत्पादक क्षेत्र र उपभोग्य वस्तुको आयातमा बढी प्रयोग हुँदा बिस्तारै त्यसको नकारात्मक असर अर्थतन्त्रमा देखा पर्यो। अर्थतन्त्र असहज स्थितिमा देखिएपछि केन्द्रीय बैंकले पनि कसिलो मौद्रिक नीति अवलम्बन गर्यो, जसका कारण अर्थतन्त्रको बाह्य क्षेत्रको अवस्था सुदृढ भए पनि आन्तरिक अर्थतन्त्र चलायमान हुन सकेन। अहिले बैंकहरूको कर्जा प्रवाह, आयात निर्यात, सरकारी राजस्व बढ्दा अर्थतन्त्रमा सुस्तता छाएको छ। अर्थतन्त्रलाई चलायमान बनाउन पनि राष्ट्र बैंकमाथि लचिलो नीति लिन दबाव छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पनि मौद्रिक नीति मार्फत लचक नीति ल्याउने बताउँदै आएका छन्। निर्माण क्षेत्रको सबैभन्दा बढी खराब कर्जा रहेको छ, यसलाई समाधान गर्नुपर्छ भन्ने चाहिँ सुझाव छ। अहिले ब्याङ्किङ क्षेत्रमा पनि क्षेत्र पनि समस्यामा रहेको छ। पछिल्लो समय ब्याङ्किङ क्षेत्रमाथि चौतर्फी प्रहार गर्ने काम भइरहेको नेपाल ब्याङ्कर सङ्घ अध्यक्ष सुनिल केसी बताउँछन्। यसलाई रोक्नुपर्ने उनको भनाइ छ। उनले पछिल्लो 3 वर्षदेखि आरओआई निरन्तर घटिरहेको, ब्याङ्किङ क्षेत्र यही अवस्थामा गम्भीर सधैँभरि चल्न सक्ने वा नसक्ने विषयमा गम्भीर भएर सोच्न आवश्यक रहेको बताए। अहिले ब्याङ्कहरूको आरओआई 8% भन्दा कम छ। उनले भने अहिले आधाभन्दा धेरै वाणिज्य ब्याङ्कको वितरणीय मुनाफा ऋणात्मक रहेको छ। अहिले ब्याङ्कहरू खराब कर्जाको दबावमा छन्। खराब कर्जा अनुपात बढेकै कारण थप समस्या भएको भन्दै यसलाई नियन्त्रण गर्ने किसिमको नीति लिन केन्द्रीय ब्याङ्कलाई सुझाव दिएका छन्। निर्माण क्षेत्रमा प्रभाव भएको ऋणको सबैभन्दा बढी खराब कर्जा रहेको र यस क्षेत्रकै कर्जा सबैभन्दा धेरै पुनर्तालिकीकरण गरिएको निर्माण क्षेत्रलाई माथि आस्नुपर्ने उनको जोड छ। साथै उद्योगी व्यवसायहरूको आत्मविश्वास बढाउनु पर्ने उनको भनाइ छ। त्यसैगरी आन्तरिक अर्थतन्त्र चलायमान बनाउने नीति लिनुपर्छ भनेर सुझाव दिएका छन्। नेपाल वित्तीय संस्था सङ्घका अध्यक्ष सुनिल पन्तले आगामी वर्षको मौद्रिक नीति मार्फत आन्तरिक अर्थतन्त्र चलायमान बनाउने नीति लिनुपर्ने बताएका छन्। अहिले बाह्य क्षेत्रमा सुधार छ, उनले भने मौद्रिक नीति मार्फत आन्तरिक अर्थतन्त्र चलायमान बनाउने नीति लिनुपर्छ। उनले अहिले ब्याङ्क तथा वित्तीय संस्थाको प्रमुख चुनौती खराब कर्जा रहेको छ, आन्तरिक अर्थतन्त्र चलायमान बनाएर कर्जा प्रवाह बढाउने नीति लिन उनले केन्द्रीय ब्याङ्कलाई सुझाव पनि दिएका छन्। घर जग्गा र शेयर बजारमा फ्रिज भएर बसेको कर्जालाई चलायमान बनाउनुपर्छ। ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपाल सिबिफिनका कार्यवाहक अध्यक्ष राजेश उपाध्यायले पनि घर जग्गा र शेयर बजारमा फ्रिज भएर बसेको पैसालाई चलायमान बनाउनका लागि सुझाव दिने तयारी गरेको बताए। साथै आन्तरिक अर्थतन्त्र चलायमान बनाएर कर्जा प्रवाह बनाउने नीति केन्द्रीय ब्याङ्कले लिनुपर्ने उनको भनाइ छ। सरकारले लिएको 6% आर्थिक वृद्धिलाई हासिल गर्न पनि कर्जा प्रवाह बनाउने नीति लिनुपर्छ। उनले भने यसका लागि आन्तरिक अर्थतन्त्र चलायमान बनाउनुपर्छ। पक्कै पनि राष्ट्र ब्याङ्कले यी सुझावहरू सुनोस् भन्ने अपेक्षा पनि मैले यहाँनिर राख्न चाहे। सुझावहरू जायज छन्। त्यसै गरी अब तपाईँका जिज्ञासाहरू जोड्छु। रामकृष्ण सरले फर्स्ट लभ रियाक्सन गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु फर्स्ट कमेन्टको लागि। डोल्टी के गर्दा ठिक होला सर? 430 को बाई हो, स्क्रिप्ट नै बढेन सर, मार्केट बढ्दा पनि भन्नुभएको छ।
डोल्टी मैले ट्रेन्ड कमजोर भएको छ भनेको थिएँ होइन, किनभने यसमा लोवर हाई फर्मेसन भएको थियो, फेरि पनि नेक्स्ट लोवर हाई फर्मेसन भएको छ, 406सम्म फेरि एकपटक आउँछ कि जस्तो सिनारियो देखिएको छ। सो अब तपाईँले कतातिर किन्नुभएको थियो होइन, यसको त ट्रेन्ड कमजोर भयो भन्ने कुरा चाहिँ मैले भनेको थिएँ, लोवर हाई फर्मेसन गरेको छ। मलाई लाग्छ 400को लेभलमा फेरि एकचोटि नआउला भन्न सकिँदैन, ब्रेकडाउन दिन्छ भने 380सम्म, तर ब्रेकडाउन नदेला। 424मा छ, 400को नियर आउँछ भने माथि पर्नुभएको छ भने थपेर राख्नुहोस्, केही समय लाग्ला तपाईँ जित्नुहुन्छ है। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you, but you are third comment है, हजुर थर्डमा भन्नुभएको छ। सो नमस्कार हजुरको रेगुलर भ्युवर, सर्ट टर्मको लागि लो क्याप हाइड्रो सजेसन गर्नुहोस् भन्नुहुन्छ। तपाईँले एउटा यो AHL भन्ने कम्पनी हेर्न सक्नुहुन्छ लो क्याप हाइड्रोमा है, इन्ट्राडेमा निकै तलमाथि गरिरहन्छ, 500को जति नजिक पाउनुहुन्छ लिँदा हुन्छ। 517मा क्लोजिङ दिएको छ, हिजोको दिनमा पनि 535सम्म चाहिँ पुगेको थियो। सो तपाईँले यसलाई हेर्न सक्नुहुन्छ, 8,40,000 किता मात्रै सप्लाई र 2026मा लकिङ खुल्ने भएको हुनाले तत्काल अनलकको एङ्गलबाट पनि टेन्सन छैन। सो यो just for trading, not for investment है। अनि अर्को तपाईँले हेर्न सक्ने कम्पनी भनेको BHPL भन्ने कम्पनी छ, लो क्यापमा जम्मा 4,40,50,000 किता मात्रै सप्लाई छ र राम्रो करेक्सन दिएर बसेको अवस्थामा तपाईँले यसलाई पाइरहनु भएको छ। 635मा छ, तपाईँले यसलाई लगभग लगभग कमसेकम पनि 730 जतिको टार्गेट अथवा यो ट्रेन लाइनसम्म जान्छ भने पनि 720 जतिको टार्गेट लिएर मजाले बाई गर्न सक्नुहुन्छ। तल आउँछ भने 600मा एकदमै राम्रो सपोर्ट अर्को छ। मैले हिजो पनि भनेको थिएँ, नजिकका सपोर्टहरू 600, 575 र 550 अनि 530। यसमा चाहिँ तल आयो भनेर डराइहाल्नुपर्ने अवस्था पनि हुँदैन। बाइचान्स तल आयो भने पनि जति छ त्यति थप्दै जाँदा केही फरक पर्दैन। यो जसरी घट्छ त्यसरी नै छिटो बढ्ने पनि गर्छ। तपाईँ पास्टको हिस्ट्री पनि हेर्न सक्नुहुन्छ, यसको बढोत्तरी चाहिँ तेजी हुने गर्छ है। यसरी जान सक्छ 767सम्म है। सर्ट टर्मको लागि यो पनि not bad. अनि अब अलिक BDC छ एउटा, तपाईँले हेर्न मिल्ने एउटा, यो पनि 10,88,000 किता मात्रै छ, 419सम्म आउन सक्छ, हेर्नु होला त्यो लेभलमा है। MCHL भन्ने छ, यसको पनि सप्लाई कम छ, 10,85,000, यो पनि 411सम्म आउन सक्छ, सरी 420देखि 11को लेभल हेर्नु होला है बाईको लागि। अब MKSC हेर्न सक्नुहुन्छ, अलिक बेसी सप्लाई छ तर मूल्य पनि सस्तो छ नि त, 24 लाख किता हो, मूल्य पनि 340 मात्रै छ, यसलाई पनि हेर्न सक्नुहुन्छ। अनि SGHC 339मै छ, यसको 23,89,000 किता हो, यसलाई पनि हेर्न सक्नुहुन्छ। ल यति भए हाइड्रो पावरबाट तपाईँलाई वाच लिस्ट काफी हुन्छ भन्ने मलाई लाग्छ है। अलिक सस्तो खालको हेर्नुहुन्छ भने यो एउटा KKSC भन्ने पनि छ साँच्ची त, यो पनि राम्रै देखिएको छ। 29 यो 30को लेभल तोड्यो भने यसले 44सम्म टच गर्न सक्छ। हिजो मूल्य घट्दाखेरि भोल्युम कम छ, बढेको दिन भोल्युम राम्रो छ भनेपछि यसमा खासै डराउनु पर्ने अवस्था देख्दिनँ, यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अलि हाई रिस्क फास्ट गेन त एउटा यो DSPL पनि हो है, यसलाई पनि हेर्न सक्नुहुन्छ तपाईँले। 205मा छ, तपाईँले यो ट्रेन लाइन भनौँ 3सम्म आयो भने क्याच गर्दा हुन्छ। यसको टार्गेट चाहिँ तपाईँले 228सम्मको राख्न सक्नुहुन्छ। सर GCIL को एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। GCIL राम्रो देखिएको छ, विथ भोल्युमको इन्क्रिज छ, बाई गर्न मिल्छ स्टिल now है। 486मा पुगेको छ। मैले त यो 470देखि 60को लेभलमा जब आएको थियो त्यो बेला नै एड गरेर राख्नुहोस् भनेको थिएँ, बट स्टिल लेट चाहिँ भएको छैन। इन्ट्राडेमा लो क्याच गर्नुभयो भने राम्रो है। सर्ट टर्म ट्रेडको लागि ठिकै छ, 46,89,000 किता हो। इन्भेस्टमेन्टको लागि म भन्दिनँ, ट्रेडको लागि चाहिँ यो सबैभन्दा राम्रो हुनसक्छ म्यानुफ्याक्चरबाट अहिलेको अवस्थामा। OHL sale target भन्नुभएको छ। OHL हिजो राम्रो बढ्यो क्यारे जहाँसम्म, होटलमा फेरि एउटा मुभ देखिएको छ होइन। होटलमध्ये OHL नराम्रो कम्पनी चाहिँ होइन, OHL company fundamentally पनि राम्रै कम्पनी हो। 33,84,000 किता भएको यो कम्पनीको यहाँ एडीमा अकुमुलेसन देखिसकेको थियो, मैले सपोर्टबाट पोजिटिभ रियाक्सन आएको कुरा पनि गरेको थिएँ। 806सम्म चाहिँ लगभग जाने नै भयो। त्यसपछि सिचुएसन र क्विक फेरि अर्को डिसिजन लिउँला, त्यसलाई भोल्युम चाहिँ तोड्यो भने पुरानो हाईसम्म नजाला भन्न पनि सकिँदैन। होटलमा एउटा राम्रो मुभ आउने हो कि जस्तो देखिएको छ। स्टिल इन्ट्राडे लोलाई क्याच गर्नुभयो भने हुन्छ बाईको लागि, छ भने मजाले होल्ड गर्नु। सिटी बाई जोन भन्नुहुन्छ, सिटीले ब्रेकआउट दिएको छ जस्तो लागेको छ, फेरि हेरौँ। सिटी यस राम्रै हुने देखिएको छ, 800सम्म चाहिँ पक्कै पनि पुग्छ। बाईको लागि तपाईँले इन्ट्राडे लोमा क्याच गर्नुहोस् न यसलाई, 750 भन्दा 750तिर आउँछ भने हेर्दा हुन्छ। राम्रै मुभ देखिएको छ सिटीमा। 16,74,000 मात्रै किता सप्लाई हो, त्यसकारण यसमा राम्रै मोमेन्टम जान सक्छ। सर्ट टर्म ट्रेडरहरूले यस्तो कम्पनी मन पराउँछन्। सर नमस्कार, एसएडिबिएल कतिसम्म जाला भन्नुहुन्छ? 50को लेभलमा थियो क्यारे एसएडिबिएलको रेसिस्टेन्स एरिया है। यहाँबाट एउटा करेक्सन आउन सक्छ, राम्रो प्रफिट भएको होला पक्कै पनि, बुक गर्दा हुन्छ एकपटकलाई है यही लेभलबाट। सिएफसिएल बाई जोन भन्नुभएको छ। सिएफसिएल करेक्सन गइरहेको छ, वेट एन्ड सी गर्नुहोस्। 488देखि 474को लेभलसम्म झर्न सक्छ है। उसो त ट्रेन लाइनलाई रेस्पेक्ट गर्यो भने 500बाट फर्किएला, त्यहाँबाट फर्किएन भने 488देखि 474सम्म झर्न सक्छ। सिचुएसन हेरेर डिसिजन लिउँला, अहिले बेच्ने नै बेला हो। बिएचपिएल र एमएसएचएलमा कुन ठिक होला भन्नुभएको छ। बिएचपिएल मलाई थाहा छ, एमएसएचएल हेरौँ है त। मिड सोलु हाइड्रो पावर भन्नुभएको छ, 648मा छ, हिजो सेलिङ नै आएको रहेछ। 7,48,000 26को 9 उसमा चाहिँ खुल्ने 785सम्म। यसमा चाहिँ डिस्ट्रिब्युसन देखिएको हुनाले चाहिँ मैले त बिएचपिएल नै ठिक होला भन्ने लाग्छ है मलाई चाहिँ, किनभने यसमा लामो समयदेखि यो लेभलमा बढ्न नसकेको, ट्रेन्ड अलिक कमजोर भएको हो कि भन्ने खालको सिनारियो देखेको रहेछ। यसको सप्लाई फेरि त्यसको भन्दा बढी छ नि त, 7,48,000, त्यसको जम्मा 4,50,000 किता हो। निसन्देह रूपमा बिएचपिएल ठिक हुन्छ है। बडो मिठो करेक्सन दिएको भएर भनेको नि त मैले त है, तपाईँ हेर्न सक्नुहुन्छ राम्रो करेक्सन दिएर बसेको छ। जम्मा 4,50,000 किता हो नि त त्यो मानेमा। त्यसै गरी पिएमएलआई सेलिङ रेन्ज भनिदिनुहोस् न, अस्ति नै किनेको 520मा नबढेर हैरान भएको थिएँ, बढ्न सुरु गर्यो, कतिसम्म पुग्ला हेरिदिनुहोस् भन्नुभएको छ। पिएमएलआईको कुरा गर्दाखेरि पिएमएलआईको विथ भोल्युम इन्क्रिज छ, हिजोको दिनमा पनि राम्रो भोल्युमसहित बढ्यो र 531को रेसिस्टेन्सलाई पनि विथ भोल्युम तोडिएको देखिन्छ। सो 560 अबको पहिलो टार्गेट, त्यसपछि 623, 560 यतातिर पनि छ एउटा 560, 580 र 620को लेभल। यी लेभलहरूमा आउने रियाक्सन हेरेर प्रफिट बुक गर्नु होला, हतार गर्नु परेन। जम्मा 2 दिन बढेको छ राम्रोसँग होइन, मुभ राम्रै छ। सर जोशीको बारेमा भन्नुभएको छ, JOSHI Joshi अब केही मुभ दिने हो कि भन्ने सिचुएसनमा देखिएको छ। भोल्युमले अलि साथ दिएको छैन, केही हदसम्म लिँदा राम्रै हुन्छ भनेको छु। मैले 285को लेभल भनेको थिएँ, त्यहाँबाट चाहिँ यस पोजिटिभ नै रियाक्सन छ भने होल्ड गर्नुहोस् र अझै पनि लिन पनि मिल्ने अवस्था मैले देख्छु है त। सर एमकेएलबीको फ्युचर भनिदिनुहोस् भन्नुभएको छ। एमकेएलबी अब मर्जरमा गएको छ, समायोजन भएर आउँछ होला, एक्वायर भएको छ यो क्षमताले। आज यसलाई एनालाइसिस गरेर अर्थ छैन, सायद आजबाट नै यिनीहरूको एकीकृत कारोबार सुरु छ होला। कारोबार एकीकृत भएपछि हामी एनालाइसिस गरौँला है त। सर एनआरएन सिएचडिसी हाथवे के गर्ने अबको दिनमा भन्नुभएको छ। एनआरएन सिएचडिसी हाथवे, एनआरएन विथ भोल्युम सहित बढिरहेको छ, जबसम्म रेड क्यान्डल बन्दैन फेरि पनि होल्ड गर्नुहोस् है। 778मा रेसिस्टेन्स छ, अलर्ट रहनु होला त्यो लेभलमा। त्यसपछि अर्को भन्नुभएको छ सिएचडिसी र हाथवे, CHDC with volume increase resistance area touch गरेको छ, 1092 अलर्ट हुनुहोस्। त्यसलाई विथ भोल्युम तोड्यो भने चाहिँ होल्ड गर्नुहोस्, नत्र भने सेल गर्नु होला। 1200सम्म जान पनि सक्छ है। यो लेभलबाट करेक्सन आयो भने फेरि यहीँ 1038तिर आउला। हाथवेको कुरा गर्दाखेरि 960मा छ, ठ्याक्कै रेसिस्टेन्स एरियामा छ, तोड्ने सम्भावना अधिक देखेको छु। अब 1100सम्मको यात्रा यसले तय गर्न सक्छ, छ भने होल्ड गर्नुहोस्, लिन पनि सकिन्छ स्टिल now है। एमकेएलबीको भोलिबाट कारोबार बन्द हो र सर? सायद हो है, मैले त्यस्तै मानेको छु। नेपाली पैसामा हेरौँ त एकचोटि। समता र मनोकामना स्मार्ट लघुवित्तले असार 24 गतेबाट एकीकृत कारोबार सुरु गर्ने भनेको छ। समता घरेलुको मनोकामना स्मार्ट लघुवित्त प्राप्ति हैन, समताले प्राप्ति गरे एक्विजिसन गरे पश्चात असार 24 गतेबाट एकीकृत कारोबार सुरु हुने भएको छ। दुवै कम्पनीलाई एकीकृत कारोबार गर्न नेपाल राष्ट्र बैंकले जेठ 29 र कम्पनी रजिस्ट्रार कार्यालयले असार 11 गते अन्तिम स्वीकृति दिएको थियो। दुवै संस्था एक भएपछि समता घरेलु लघुवित्त वित्तीय संस्थाको नामबाट कारोबार हुनेछ। हाल समताको चुक्ता पुँजी 39,41,55,000 रहेको छ भने मनोकामनाको 14,84,78,000 रुपियाँ रहेको छ। यता असार 24 गतेदेखि एकीकृत कारोबार सुरु हुने भएपछि डाटा माइग्रेसन गर्न दुवै कम्पनीको असार 23 गते सबै सेवाहरू अवरुद्ध हुने भनेको छ। भनेपछि आज 23 हो, आज कारोबार हुँदैन कि हेरौँ, let's see what happens. यो चाहिँ खास सेवा भनेको अफिसियल सेवा होला, मार्केटको चाहिँ होइन होला। समताको कारोबार बन्द नहुन सक्छ, एमकेएलबीको भने कारोबार बन्द होला है, त्यस्तो लाग्छ मलाई चाहिँ। Let's see what happens. तर कतै पनि यिनीहरूले स्वाब रेसियोको कुरा गर्दैनन्, यो चाहिँ अचम्मको कुरा छ है। मैले कता सेयर संसारमा चाहिँ स्वाब रेसियोको बारेमा कता अलिअलि देखेँ जस्तो लाग्छ, नत्र भने कुनै न्युजहरूले पनि यिनीहरूको चाहिँ स्वाब रेसियोको कुरा लेखेका छैनन्। बिएचपिएल 638 को बाई छ, सेल टार्गेट भन्नुभएको छ। बिएचपिएलको मैले भनिसकेँ। बिएचपिएल तपाईँले यो लेभल 768 को लेभलसम्म हामीले बेच्न सक्छौँ भन्ने लागेको छ। पहिलो टार्गेट 700 बन्छ। एकेजिसिएल को सेल टार्गेट भन्नुभएको छ। एकेजेसिएल गुड न्युजमा जहिले पनि सेल आउँछ है। गुड न्युजमा चाहिँ सेलिङ अपर्च्युनिटी देख्छन् ट्रेडरहरूले। हिजो सेलिङ आएको छ, हिजो माथि पर्नेहरूलाई फेरि तनाव नै भयो होला। ग्याप अप फिल गर्न सक्छ। 225 तिर आयो भने फेरि एड गर्ने बारेमा सोच्नुहोस्। अनि 250 भनेको सबैभन्दा नजिकको टार्गेट हो है। त्यसपछि सिचुएसन हेरेर नयाँ टार्गेट बनाउने। नमस्कार गुरु, मसँग नौ किता आइसिएफसी छ, कसरी सेल गर्ने? अडलटबाट सेल गर्ने, डेलो प्राइजमा सेलिङमा छ, लिने कोही हुनुहुन्छ भने जानकारी गरिदिनु होला भन्नुभएको छ। अडलटमा क्लिक गरेर सेल गर्नुहुन्छ, अरू सबै सेम हो भने, अरू सबै सेम हो साथीले यहाँनिर दिनुभएको रहेछ। तपाईँले आफ्नै साथीहरूमध्ये कसैले लिन्छ भने डेको सबभन्दा सस्तो मूल्यमा दिन्छु भनेर चाहिँ अफर गर्नु न, अनि उहाँहरूलाई सेटिङ मिलाएर सेल गर्नुहोस्। आइएचएल के गर्ने सर, सोलर वेट भन्नुहुन्छ। आइएचएल है, आइएचएल इङ्गुवाको कुरा गर्दाखेरि आइएचएल 455मा छ, 12 लाख किता हो सप्लाई यसको। 2026मा लकिङ खुल्ने भनेपछि इपिएस पोजिटिभसम्म मात्रै छ। अल टाइम हाईको नियरमा रेसिस्टेन्स एरियामा छ, भोल्युम सहित बढिरहेको छ। यसपटक ब्रेकआउट दिन्छ कि मित्र, होल्ड गर्नुहोस् होला है, ब्रेकआउट दिने सम्भावना बढी देखियो। त्यसै गरी विनोद सिंहले लभ रियाक्सन गर्नुभएको छ, धन्यवाद। जिबिबिएल कतिमा बटम लाग्ला सर भन्नुभएको छ। जिबिबिएल हेरौँ है, जिबिबिएल त अब बटम लागिसक्यो जस्तो लाग्छ मलाई त यो बियरिसको लागि है। यो बियरिसको यसले अन्त्य दिइसकेको छ। हिजो करेक्सनमा एकदम लो भोल्युम आएको छ, अस्ति बढ्दा राम्रो भोल्युम थियो भने तपाईँले करेक्सन यसमा बढी पाउने भनेको मलाई लाग्छ 370 75मा छ, बाई गर्न मिल्छ, थप्न मिल्छ, राख्न मिल्छ है, यो कम्पनी त राम्रो छ। त्यसपछि एनआइसीले now dividend देला कि नै मिल्दैन, यसले दिन मिल्दैन, पाउँदैन नेक्स्ट इयर है, क्लियर हुनुहोस् त्यसमा। सर पिएमएलआई थप्दा हुन्छ भन्नुभएको छ। पिएमएलआई अब हुन्छ, अझै पनि त्यति लेट त नभएको छ। पिएमएलआई स्टिल थप्दा हुन्छ इन्टायर लोलाई क्याच गरेर। एमकेजेसी 630मा किनेको के गर्ने हो, सेल कि होल्ड भन्नुभएको छ। एमकेजेसीको मैले न्युज सुरुमै भने होइन, मैलुङ खोलाको अब डिसिजन हजुरले लिने, मैले मेरो धारणा त स्टार्टिङमा दिइसकेँ। सर केकेएससी 232को बाई छ, सेल रेन्ज भनिदिनुहोस् भन्नुभएको छ। केकेएससी सेल रेन्ज 244 सबैभन्दा नजिकको रेसिस्टेन्स है। त्यसपछि चाहिँ हामी दोस्रो टार्गेट 60, तेस्रो 280। आइएलआई एन्ड सिएलआईको बाई अर सेल भन्नुभएको छ। आइएलआई र सिएलआई। आइएमई लाइफ इन्सुरेन्स 20मा मैले एकदमै रिकमेन्ड गरेको थिएँ, 44 पुगेको छ, 66को लेभल 466मा गएपछि अलर्ट हुनुहोला है। त्यतातिर फर्स्ट रेसिस्टेन्स नजिकको 44मै चाहिँ बेचिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसपछि यसको 480को टार्गेट बन्छ। अनि सिएलआई भन्नुभएको छ, सिएलआई राम्रो बढेको छ विथ भोल्युम इन्क्रिज, पुरानो यसको चाहिँ हाई 550 चाहिँ कमसेकम पुग्छ कि यही तरिकाको भोल्युमसहित गयो भने भन्ने लाग्छ। त्यसपछि सिचुएसन हेरेर फेरि डिसिजन लिउँला। नमस्कार सर, तपाईँको भिडियो अरूको भन्दा अलि चाँडो पोस्ट गर्नु पर्यो, भ्युज कम हुन्छ। अनि तपाईलाई साह्रै मन परेको दुई तीनवटा स्टकको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। ठिक छ, भ्युजको लागि हजुरले दिएको सुझावको लागि यहाँलाई आभार प्रकट गर्छु। तर समय व्यवस्थापन निकै जटिल पाटो रहेछ सर। दुई तीनवटा मलाई मन परेको भन्नुभएको, मैले त यो आइएमई लाइफ साह्रै मन परेको थियो 20को लाइनमा होइन, मैले आफूले त लिएको छु लङ टर्मको लागि। अब अहिले चाहिँ अब लङ टर्मकै लागि मन परेको अर्को स्टक चाहिँ हाइड्रोबाट सिएससिएल पनि हो, यो लेभलमा किनेर राख्दा राम्रै हुन्छ भन्ने लागेको छ। जेबिएलबी बढिसक्यो है, मैले अब चाहिँ एसकेबिबिएल पनि यो लेभलमा किन्दा हुन्छ भन्ने लागेको कम्पनी हो है, लगायतका कम्पनी, इन्भेस्टमेन्ट टाइपका कम्पनी हो। ट्रेडको लागि मैले एएचएल भनेको छु, आफूलाई पनि मन परेर होइन। त्यसपछि बिएसपिएल भनेको छु, यो पनि दुईटा हाइड्रोबाट। अनि एकदम माइक्रो फाइनेन्सबाट साह्रै मन परेको कम्पनी हो एमएलबिबिएल है, मूल्यको आधारमा, यसको फन्डामेन्टलको आधारमा पनि। अनि एएलबिएसएल दोस्रो, यी कम्पनीहरू राम्रो लाग्छ मलाई अहिलेको मूल्य रेन्जको आधारमा र यिनीहरूले दिन सक्ने डिभिडेन्ड क्यापासिटीको आधारमा है। त्यसै गरी गुड जब भन्नुभएको छ, धन्यवाद सर। अनि सर नमस्कार, तपाईँले यो सोधिरहँदा कुन सेक्टरबाट भन्नुभयो भने मलाई सजिलो हुन्छ है, दुई तिनवटा स्टक भन्नुहुन्छ नि। बिपिसिएल सिबिबिएलले डुबायो, के गर्ने होला? तपाईँको लामो पैसा अथवा धेरै पैसा यसमा फसेको छ भने केही हिस्सा निकाल्ने, ट्रेन्ड चलेको सेक्टरमा ट्रेड गर्ने। सर नमस्कार, समता लाइक हुन्छ कि हुँदैन? एबी अब बिडिसी प्रफिट आरएसटिसी। कुरो बुझ्न गाह्रो भयो सर हजुरको, के भन्नुभएको हो है, सरी फर that. Sir नमस्कार, जिएफसिएल 650 को छ, आज फाइनेन्स धेरै घट्यो, प्रफिट बुक गर्नु पर्थ्यो नि जिएफसिएलमा त है। रेसिस्टेन्स एरियामा यस्तो फल हुन थालेपछि प्रफिट बुक गर्नुपर्छ। अब यहाँबाट पनि तल लाग्यो भने 600सम्म त लगभग आउने नै देखियो, अथवा 565सम्म पनि झर्न सक्छ। इन्ट्राडे हाईमा आज पनि प्रफिट बुक गर्न सक्नुहुन्छ। सर नमस्कार, भोलिदेखि एमकेएलबी र समतासँगै कारोबार आउने हो भन्नुभएको छ। हो हजुर हो, अहिले न्युज पनि मैले सेयर गरिदिएँ है। सर नमस्कार, मैले सरलाई एसआरएलाई 456मा किने, कस्तो होला? अनि एनआइएल एन्ड युआइएलमा कुन बेस्ट होला? इन्भेस्टरहरूको लागि मैले त इन्भेस्टरको लागि एनआइएल, मिड टर्म र सर्ट टर्मको लागि युआइएल है। तपाईँ के को लागि भन्नुभएको? मैले एसआर 456मा किनेँ भन्नु, एसआरएलाई एसआरएलआई not bad है, not bad, okay छ। तर हिजो सेलिङ आएको रहेछ 53मा, भनेपछि एकपटक करेक्सन आयो भने यो लेभल 436सम्म आउला अनि यसको यात्रा फेरि माथि नै हुन्छ, होल्ड गर्नुहोस्। सर नमस्कार, भोलि सोना एमकेएचसी र आरएसटिसी बाई गर्दा हुन्छ भन्नुभएको छ। सोनाबाट हेरौँ, सोना बाई गर्न मिल्छ, एमकेएचसी बाई गर्न मिल्छ, आरएसटिसी मजाले मिल्छ है, ओके छ, not bad, your choice is nice. 10 इयर्सको long टर्मको लागि 5वटा कम्पनी भन्नुभयो, 10 वर्षको लागि 5वटा कम्पनी, ओ my God, 10 वर्षको लागि नेपालमा एनालाइसिस गर्न निकै गाह्रो छ सर। हेर्नुहोस्, पहिलो कुरा चाहिँ तपाईँले 10 वर्ष नसोच्नुहोस्, बुलसम्मको लागि भन्ने सोच्नु होला। एसकेबिबिएल एउटा, त्यसपछि तपाईँले जेबिएलबी दोस्रो बुलसम्मको लागि, अनि सानीमा 3टा, अनि सिएचसिएल 4वटा, एमएलबिबिएल 5वटा, ल पुग्यो होला भन्ने लाग्छ है। जिएफसिएल र जिएफएल र जिएफसिएल अब बढ्छ, बेच्दा हुन्छ भन्नुभएको छ। जिएफसिएलबाट हेरौँ यता, जिएफसिएल हुन्छ, जिएफएल भने होल्ड गर्नुहोस् है। जिएफसिएल बेच्दा हुन्छ, जिएफएल चाहिँ वेट गर्ने कि भन्ने सुझाव मेरो रह्यो स्मारिका पाण्डेजी। एमएसएचएल बाई गर्न मिल्छ भन्नुभएको छ। एमएसएचएल 3 3 3 648 मिड सोलुको कुरा छ, यसको किताब कति छ? सपोर्टमा चाहिँ आयो तर अझै पनि सेलिङ आइरहेको कि जस्तो देखिएको छ। तपाईँ आजको दिन चाहिँ वेट गर्ने हो कि मित्र है? नमिल्ने अवस्थामा चाहिँ छैन, ठिकै जोनमा देखिएको छ।
एमइएल र एमकेएचसी को बारेमा भन्नुभएको छ। एमइएल, एमकेएचसी, एमइएल मेल मैले 216 भनेको थिएँ, यदि हजुरलाई स्मरण छ भने। स्टिल 216 आउँछ भने बाई गर्ने, 240मा बेचिदिने है। त्यही रणनीति यसमा साइडवेजमा छ, जबसम्म साइडवेजमा रहन्छ त्यही स्ट्राटेजी फलो गर्दा राम्रो। एमकेएससीको कुरा भइसक्यो। गुड एडभाइस भन्नुभएको छ, धन्यवाद। पिपिएल सेल टार्गेट भन्नुभएको छ। पिपिएलको मोमेन्टम एकदम कमजोर भएको थियो होइन, स्टिल हेरौँ के छ, अझै पनि मुभ सुरु भएको छैन। 500सम्म गयो भने सेल गर्दा हुन्छ, ट्रेन्ड कमजोर छ। यसमा चाहिँ 500 माथि विथ भोल्युम गयो भने मात्रै फेरि ट्रेन्ड सुरु होला, नत्र भने यसमा ट्रेन्ड चाहिँ कमजोर भएको छ, सकेसम्म नजाँदा राम्रो। एससिआइसी, एलआइसिएल एन्ड एचइआईको भनिदिनुहोस् भन्नुभएको छ। सानीमा जिआइसी, सानीमा जिआइसी थोरै सेलिङ आउन सक्छ, रेसिस्टेन्स एरियामा छ। एचइआईको चाहिँ 638देखि 652सम्मको टार्गेट बन्छ। एलआइसिएलको हेर्नुहुन्छ भने 591मा छ, राम्रै छ, 620सम्म एकचोटि टच गर्न सक्छ है। होल्ड गर्ने, एउटा मात्रै अलिक सेल गर्ने हो कि बारेमा सोच्नुपर्छ। एससिआइसी अरू दुईवटा अहिलेलाई होल्ड गर्ने। डिएसपिएल र एमइएलमा कुन राम्रो होला सर ट्रेडको लागि भन्नुभएको छ। डिएसपिएल ठिक होला ट्रेडको लागि चाहिँ, सप्लाई एकदम कम छ। एकेजिसिएल सेल टार्गेट पुग्या हो भन्नुभएको छ। फर्स्ट टार्गेट हिट भएको हो 50मा है, फेरि करेक्सन पछि फेरि बाई सुरु हुन्छ यसमा। बुक क्लोजभन्दा अगाडि एकचोटि यो 80देखि 300को लाइनसम्म पुग्न सक्छ है मेरो विचारमा चाहिँ। सर नमस्कार, एचआरएलको बाई रेन्ज भन्नुभएको छ। बाई गर्न मिल्यो अब एचआरएललाई यही लेभलमा मजाले अब लिन सुरु गर्दा हुन्छ, विथ भोल्युम इन्क्रिज देखिएको छ। Welcome sir भन्नुभएको छ, धन्यवाद। सर वरुणको बढ्न कतिको सम्भावना छ? वरुण धेरै बढेको छ, सकेसम्म अन्त लाग्ने हो कि भन्ने सुझाव है मेरो चाहिँ। धेरै बढिसक्यो वरुण, बढ्ने सम्भावना 320 नजिकको टार्गेट। अब एउटा यो सिएचएल भन्ने पनि थियो यही लाइनमा, कस्तो छ अवस्था हेरौँ। 312मा रहेछ, यो पनि not bad, 38 lakh किता सप्लाई भएको, यसलाई पनि हेर्न सक्नुहुन्छ, 312मा छ। Thanks for kind information भन्नुभएको छ, धन्यवाद। सर एडिबिएल लङ टर्म कस्तो हुन्छ सेलिङ प्राइस? एडिबिएल लङको लागि ओके छ है, राम्रो मुभ दिन्छ यसले ब्याङ्क भए पनि। विथ भोल्युम इन्क्रिज एडीमा एकुमुलेसन यहीँबाट सुरु भएको थियो है, यो लेभलबाट एकुमुलेसन सुरु भयो। अब 382तिर चाहिँ अलर्ट हुनु होला, त्यहाँबाट सेलिङ आउन सक्छ। यसको नेक्स्ट इयरको लाभांश क्षमता 5%को देखिन्छ। इपिएस 17, 222को नेटवर्थ छ। यसमा त अझ जहिले पनि फोर्थ क्वार्टर रिपोर्ट चाहिँ एकदम पोजिटिभ आउने गर्छ जहिले पनि एडिबिएलको। नमस्कार सर, एनजिपिएल सानीमा र जिपिएलको टार्गेट भन्नुभएको छ। एनजिपिएलको कुरा गर्दा यसमा मुभ कमजोर छ है, 330सम्म जाला गयो भने। अनि जिपिएलको त मैले भनिसकेँ, सानीमा र जीपी सानीमा पनि आफ्नो टार्गेटको नियरमा जाँदैछ। फर्स्ट 70को टार्गेट फर्स्ट हो अब है, 270। त्यसपछि अर्को भन्नुभयो सिबिपिएल, फर्स्ट टार्गेट यसले पनि हिट गरे हो 377। यहाँ सानोतिनो करेक्सन गरेर ब्रेकआउट दिन्छ भने यसको त्यसपछिको टार्गेट भनेको 400 हुन्छ। अनि बल्ल यसमा लामो समयदेखिको साइडवेज पनि त्यसलाई ब्रेकआउट दिएपछि तोडिन्छ अनि यसको यात्रा माथितिर। अझै पनि सकेसम्म 60-70को लेभलमा पाउँछ भने थपेर राख्दा हुन्छ। जिबिपिएलमा आत्तिनु पर्दैन, लङ टर्मको लागि बेस्ट छ। सर अब नबढेका सेक्टरबाट नबढेका स्टकहरू भनिदिनु न वाच लिस्टको लागि, साथै सिटीको सेल टार्गेट अब थप्दा मिल्छ कि नै भन्नुहुन्छ। अब हाई रिस्क हाई गेन है, अब सिटीले ब्रेकआउट दिने सम्भावना भनेको थिएँ, दिएको छ, अझै केही राम्रो बढ्न सक्छ, तर अब हाई रिस्क हाई गेन हुन्छ कि तपाईँसँग खातामा छ भने मात्रै जानुहोस् भन्ने कुरा। सिटीमा नबढेका सेक्टरमा, सबै सेक्टरबाट नबढेको कम्पनीको वाच लिस्ट म अब शुक्रबार शनिबारतिर बनाउला, त्यतिन्जेल केही डिफ्रेन्ट सिनारियो पनि देखिएला है।
Thanks for the video sir. JBLB and MSLB which is best for long one? JBLB है लङको लागि चाहिँ। सर आइएलआई आरएनएलआई बाई कतिमा भन्नुहुन्छ? आइएलआई अझै पनि तपाईँले इन्ट्राडे लोलाई क्याच गर्नुहोस्, 435देखि 20को लेभल आउँछ भने मजाले इन्ट्राडे लोलाई क्याच गरेर आइएलआई किन्न सक्नुहुन्छ। आरएनएलआई पनि तपाईँको 53मा रहेछ, 40सम्म हुनुहुन्छ कि 48, 44, 45देखि 40सम्म आउँछ भने लिने। अब मुभ राम्रै देखेको हुनाले इन्ट्राडे लोमा सकेसम्म गरेर किन्दा हुन्छ, अझै पनि 5-10 रुपियाँको मुख नहेरिकन। सिएलआई 520को बाई, जिसिआइएल 490मा किनियो कि सर के हुन्छ होला? जे हुन्छ राम्रै हुन्छ, होल्ड गर्नुहोस् दुइटै कम्पनी अहिलेलाई। मसँग आरएसडिसी 560, आइजिआई 532, जेबिपिएल 313, सानीमा 260, एचआइडिसिएल 163, आरएनएलआई 443, सोना 463को बाई छ सर। अब सेल टार्गेट कति होला? यिनीहरूको लगभग मैले सेल टार्गेट भनिसकेको छु, अहिले कुनै पनि बेच्ने बेला भएको छैन, सबैलाई होल्ड गर्नुहोस्। केकेएससी बाईको लागि मैले भनिसकेँ। एनआइएमबी हेरिदिनु फर लङ टर्म भन्नुहुन्छ। एनआइएमबी बुक भ्यालुभन्दा तल छ, बाई गर्न मिल्छ। 171मा 161मा चलाएछ, यसको बुक भ्यालु नै कति छ भने 172 त बुक भ्यालु नै छ, किन डराउनुहुन्छ, बाई गर्न मिल्छ अझै पनि लङ टर्मको लागि मजाले, तर लाभांश दिन सक्ने अवस्था चाहिँ छैन आगामी वर्ष। सर नमस्ते, एसएबिएसएलको बाई जोन एन्ड बाई गर्दा कस्तो हुन्छ? एसएबिएसएल यो मर्जरमा जाँदै होइन, साधनासँग साधना र सबैको लघुवित्तको मर्जरमा जाँदैछ भन्ने सुनेको छु। 10,20,000 यताको एसटिएलबिएसएल 1055 भनेपछि 12 लाख भनेपछि 22-23 लाखको कम्पनी बन्दैछ। वेट गर्नु होला एक दुई दिन अझै, वेट एन्ड सी है। त्यसै गरी सिएलआई आइएलआई आरएनएल कतिमा बाई, यिनीहरूको त धेरै रिपिट भयो है, मैले भने। सिजेडबिआइएलको बाई के होला भन्नुहुन्छ, मिल्छ सिजेडबिआइएल। एक दिन रोक्ने कि है, आज 174तिर ट्राई गर्नुहोस् है। इन्ट्राडे लोमा बन्डल चाहिँ राम्रै स्विङ दिइसकेको रहेछ, 60बाट 80 झन्डै पुगिसकेको रहेछ। नमस्कार सर, आइसिएफसी कतिमा बाई गर्ने भन्नुभएको छ। वेट गर्नुहोस् अझै है, 575सम्म झर्न सक्छ। 590देखि 75तिर आयो भने सिचुएसनहरू बाई गरौँला। केबिएल प्रभु कतिमा होला, कतिमा बाईको लागि सोध्नुभयो कि केबिएल भन्नुभएको छ। केबिएल 142मा छ, 140तिर आयो भने लिन सक्नुहुन्छ। पिआरबियु पनि प्रभु पनि यही लेभलतिर 47मा छ, ट्रेन लाइन टच गर्न आयो भने लिनुभयो हुन्छ 146तिर, 45 44देखि 50भित्रै लिनुहोस् होइन, त्यो ठुलो कुरो भएन। घटिरहेको बेलामा चाहिँ सकेसम्म तल बसेर बाई गर्ने प्रयास गर्नुहोस्। आइसिएफसी 530को डब्लुएस सेलर होल्ड, एकचोटि प्रफिट बुक गर्दा राम्रो। पिएमएलए सेलिङ टार्गेटको बारेमा मैले कुरा गरिसकेँ, एससिआइसीको बारेमा भनिसकेँ। जिएलबिएसएल भोलि बाई गर्दा हुन्छ भन्नुभएको छ। जिएलबिएसएल गुराँस लघुवित्तको कुरा रहेछ। महँगो कम्पनी छ मित्र, मोमेन्टम छैन, केही समय वेट गर्ने हो कि भन्ने लाग्छ। अब लामो समय होल्ड गर्छु भन्नुहुन्छ भने ओके छ। आइसिएफसी बाई पोइन्ट मैले भनिसकेँ। सृजना रावलजी, एससिएससी सर्वोत्तम HRL SLBBL, thanks for your help. यो के भन्नुभयो, हेर्नको लागि भन्नुभएको कि किन्नको लागि, बेच्नको लागि, अथवा यो किने भन्नुभएको कि, अलिक क्लियर भएन सर। त्यही पनि म सरसर्ती हेरौँ। एससिएससीबाट, एससिएससी हामीले हेरिसक्यौँ क्यारे, ठिकै छ, स्टिल होल्ड गर्नुहोस्। सर्वोत्तम बाई गर्न मिल्ने कुरा गरेको थिएँ मैले पछिल्लो समय। सर्वोत्तममा केही मुभ सुरु भएको हो कि जस्तो देखिएको छ, ओके छ, still we can buy here है, राम्रै होला जस्तो छ। अब चाहिँ एचआरएल पनि राम्रो छ, मैले भनी हेरिसकेँ। अब एसएलबिबिएल 818मा छ, ट्रेन लाइनलाई रेस्पेक्ट गरेर बढ्न थाल्यो, 868को टार्गेट लिएर यो हिँड्यो भन्ने लाग्छ है, अझै पनि बाई गर्न मिल्ने देखियो अब चाहिँ। त्यसै गरी आज त कमेन्टहरू पनि एकदमै धेरै भयो, भिडियो धेरै लामो भइसक्यो, आदि पनि समेट्न सकिएको छैन। एकेजिसिएल बुक क्लोज पछि सेल गर्यो भने राइट भर्न पाउँछ, तर सकेसम्म राइट नखानुहोस् भन्ने सुझाव है। भिएलबिएसको सेल टार्गेट भन्नुभएको छ।
विजय लघुवित्त 1029मा छ, 18,63,000 किता सप्लाई भएको यो कम्पनी, 5को इपिएस, 146को नेटवर्थ, पहिलो टार्गेट 1066, 1110 दोस्रो टार्गेट है। यसमा चाहिँ सर नमस्कार, एसजिआइसी, आरएन, एलआइसिएल, एमकेसिएल बाई सोल्ड, यी सबैको बारेमा मैले भनिसकेको छु। एसएनएलाई 468को बाई गरे कतिमा सेल गर्नु, यसको बारेमा पनि मैले भने। जेबिएलबी 1325को बाई, पिएमएलआई 505को बाई के गरौँ सर, अब राम्रो एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। यसको लगभग भइसक्यो। For long term it's both, यो चाहिँ लङ टर्मको लागि राख्दा राम्रो। पिएमएलआईको सेलिङ टार्गेट्सहरू मैले भनिदिएको छु। KKSC low price and low listed share छ, किन्दा हुन्छ, मजाले केकेएससी किन्दा हुन्छ। यो लेभलमा थोरै हाइड्रो सुस्त भएको छ, हाइड्रो थोरै चल्दा बित्तिकै यिनीहरूमा राम्रो र्याली आउँछ, सस्तोमा राम्रो मुनाफा दिने भनेको यिनी हुन सक्छन्, केकेएससी, डिएसपिएल होइन, अनि एकेजिसिएलहरू। पिएमएलआईको कुरा गरिसक्यौँ। सर माइक्रो फाइनेन्सबाट ट्रेडको लागि भन्नुभएको छ, मैले भने आशा लघुवित्त, एएलबिएसएल, समता अब मर्जरपछि कारोबार हुन्छ, त्यति बेला हेर्न सक्नुहुन्छ। त्यसै गरी एमएसएलबी एन्ड एमएलबिबिएल लगायतका कम्पनी तपाईँले हेर्नुभयो हुन्छ। एएचएलको डब्लुसिसी 512 थियो, यसको एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। 550 फर्स्ट टार्गेट, 600 दोस्रो target, still we can buy it है। डिएलबिएस साइडवेज गएको जस्तो लाग्यो, बाइङ जोन भन्नुभएको छ। धौलागिरी लघुवित्त डिएलबिएस साइडवेज, हजुर केही समय साइडवेज छ, डिस्ट्रिब्युसन पनि छ अलिकति माइनसमा छ। इपिएस एकदम फन्डामेन्टल अवस्था राम्रो छैन। 4,26,000 किता सप्लाई भएको, 1258 भनेपछि तपाईँले यसलाई मुभ सुरु भएपछि एड गर्न सक्नुहुन्छ। अझै मुभ चाहिँ त्यस्तो राम्रो देखेको छैन, यो ट्रेन्ड कमजोर बनेको छ, यसले लोवर हाईहरू फर्मेसन गरेको छ। सर एमएफआइएल के गरौँ, 530को डब्लुसिसी छ भन्नुभएको छ। एमएफआइएल एकपटक प्रफिट बुक गर्दा राम्रो होला मित्र, इन्ट्राडे हाईलाई क्याच गरेर। डिडिबिएलको कुरा भइसक्यो कि हामीले गऱ्यौँ कि कसो हो? DDBL with volume increase छ, लङ टर्मको लागि पनि बाई गर्न मिल्छ, राम्रो कम्पनी हो। 83,60,000 किता सप्लाई चाहिँ अलिकति बेसी छ, 19को इपिएस, 11को वित्तमिको मुनाफा छ, 196को नेटवर्थ हो, 765को सपोर्टबाटै फर्केको छ, 837 चाहिँ लगभग पुग्ने खालको सिनारियो देखियो। सर सिटी कतिसम्म पुगेपछि बेच्दा हुन्छ? जबसम्म रेड क्यान्डल बन्दैन तबसम्म होल्ड गर्ने हो सिटी। अब सिएचडिसीको सेलिङ भनिसकेँ। यसै गरी एसएचएललाई के गरौँ, 241को भन्नुभएको छ। एसएचएल सेल, अब यसमा मोमेन्टम छैन, मोमेन्टम सुरु हुन पनि निकै टाइम लाग्ने खालको देखिन्छ। अब धेरै पैसा फसेको छ भने केही हिस्सा निकालेर अन्ततिर ट्रेड गर्नुहोस् भन्ने सुझाव दिएँ मैले। एएलबिएसएललाई के गर्ने, 995को डब्लुएससी छ, होल्ड गर्ने मजाले, यो राम्रै जान्छ, 1200सम्म पुग्ने देखेको छु मैले, अलिकति केही समय होल्ड गर्नुभयो भने। माइक्रोबाट सर्ट टर्म ट्रेडको लागि दुई चारवटा तिन चारवटा मैले भनिदिएँ है। एउटा साथीले भन्नुभएको एएलबिएसएल, दोस्रो समताको कारोबार सुरु भएपछि समता हेर्नुहोस्, त्यसपछि एमएसएलबी, एमएलबिबिएल लगायतका कम्पनी। एउटा मैले यहाँनिर थपिदिएँ साँच्चै, एनएमबी एमएफ भन्ने कम्पनी पनि हेर्न सक्नुहुन्छ ट्रेडको लागि मात्रै है, फन्डामेन्टल राम्रो छैन तर 21,64,000 किता मात्रै सप्लाई हो, यसमा पनि र्यालीहरू राम्रो आउने गर्छ, सपोर्ट नियरमा छ है। यसको तपाईँले अबको र्याली भनेको करिब 800सम्मको हुने देखेको छु, त्यसको लागि तपाईँले लिनुभए हुन्छ, 822सम्म पुग्न सक्ने सम्भावना छ अब बढ्दाखेरि। सर भिडियो सर्ट टाइमको लागि बाई एउटा कम्पनी बताइदिनुहोस्, एकदम धेरैवटा भनिसकेँ, तपाईँले सायद अब बुझ्नुभयो होला। सर आज ब्रोकरको टप अकुमुलेसन डिस्ट्रिब्युसन भन्नु नै भएन, हिजो मिस भएछ सर, सरी फर that, हिजो चाहिँ मिस भएछ त्यो। एमएमबिबिएल 360को तपाईँले पुरै भिडियो सुन्नु हुँदो रहेछ स्किप नगरिकन भन्ने चाहिँ बुझ्यो है, नत्र धेरै थाहा पाउनु भएन होला। एमएमबिबिएल 360मा बाई गरियो सर, गल्ती त गरिएन भन्नुभएको छ, ठिक छ, लङ टर्मको लागि ओके छ, केही गल्ती भएको छैन। सर बिडिसिएम सिएचएल एमकेएचसी एससिएचसी कहिले बढ्छ? हाइड्रोमा मुभ अलिकति सुस्त भएको छ, हाइड्रो फेरि फर्किन थालेपछि बढ्छ, राम्रै बढ्छ। सर सिआइटी अहिले किन्दा कस्तो हुन्छ? लङ टर्मको लागि हो भने ओके छ है, सिआइटी लङ टर्मको लागि हो भने ओके छ। हिजो सेलिङ आएको रहेछ, अब माथि नजानुहोस्, यसमा यता आउन सक्छ, 1880तिर एकचोटि आउन सक्छ।
सिवाइसिएल होल्डर सेल भन्नुभएको छ। यसको मर्जरको कुरा पनि छ कि के हो होइन, अलिक ख्याल गर्नु होला, न्युज हेर्नु होला। अहिले त भोल्युम सहित बढेको छ, 1620सम्म एकचोटि पुग्न सक्छ है, त्यतातिर पुग्यो भने यसको न्युज पनि चेक गर्नुहोस् है। सिवाइसिएलको मर्जरको कुरा पनि भए जस्तो लागेको छ मलाई। मर्जरमा जाने भएपछि के हुन्छ हजुरहरूलाई थाहै छ। मर्जरपछि सिवाइसी नेपाल लघुवित्तको सेयर सूचीकृत अब कतिमा ए भइसकेको रहेछ क्यारे। यसको त नेप्सेमा सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाको 10,82,900 किता आइतबार सूचीकृत भएको छ। साबिकको आँधीखोला जलविद्युत वित्तीय संस्थासँग मर्जरपछि भनेपछि आँधीखोलासँग मर्जर भएको रहेछ। अब नयाँ कुनै मर्जरको कुरा छ कि छैन ख्याल गर्नु होला। अझै पनि कम्पनी सानो नै छ कि मर्जर भए पनि जम्मा 8,53,000 किता सप्लाई छ पब्लिक रूपमा, प्रमोटर 18,12,000 किता, EPS 14, वितरण मुनाफा आफ। राम्रो छ कम्पनी, बाई गर्न चाहिँ मिल्छ अझै पनि, तर रेसिस्टेन्स एरिया नजिक छ, खातामा हुनेहरूले थप्न सक्नुभयो है। यसलाई तोड्यो भने फेरि पुरानो हाई 1700 को एरियासम्म नजाला भन्न सकिँदैन। एमएन 601 को बाई छ, के गर्ने भन्नुभएको छ। माउन्टेन एनर्जी अलि मुभ अलिक कमजोर भएको छ, 567सम्म आउने चान्स बढेर गएको छ, त्यतातिर आयो भने रिएड गर्न सक्नुहुन्छ। यसको दाजुभाइ जस्तो देखिने रुरु कम्पनी पनि हेरौँ है त, के छ अवस्था। यसमा पनि सेलिङ आए जस्तो छ, 600तिर आयो भने यसलाई रिएड गर्न सक्नुहुन्छ। एमएलबिपिएल र समतामा एकवटा चुजमा कुन बेटर होला? मूल्यको आधारमा समता होला है। एसएपिडिपिएलको के गर्ने भन्नुभएको छ। सप्तकोशी सेलिङतिर गयो क्यारे होइन, एसएपिडिपिएल सप्तकोशी सेलको लागि अलर्ट हुनुहोस् है। 422 तिर एकचोटि प्रफिट बुक गर्ने हो कि भन्ने मेरो सुझाव। लभ रियाक्टको लागि हरि सरलाई धन्यवाद। सर नमस्कार, एसएचको रेसिस्टेन्स कतिमा होला? मैले 468मा बाई गरेको भन्नुभएको छ। एसएचएल विथ भोल्युम इन्क्रिज एडीमा अकुमुलेसन सुरु, 470 अब नजिकको रेसिस्टेन्स, पहिलो रेसिस्टेन्स टच भयो 444 थियो, अब 470, त्यसपछि 490, करिब 500। बिएचडिसी 570 मा बाई गर्दा होला भन्नुभएको छ। 15 लाखको पेरिफेरीमा सप्लाई छ, अलिकति फन्डामेन्टली पनि राम्रो छ। तपाईँले 560सम्म आउने सम्भावना छ। ट्रेन्ड लाइन कमजोर बनेको छ, सकेसम्म यस्तो कम्पनीमा नजाँदा राम्रो हुन्छ भन्ने सुझाव मेरो चाहिँ। अब डिसिजन हजुरले लिने हो, किनभने यसले लोवर हाई फर्मेसन गरेको छ। यस्तो कम्पनीमा हामी जबसम्म यो लोवर हाई ब्रेक हुँदैन तबसम्म जानु हुँदैन भन्ने हो प्राविधिक रूपमा विश्लेषण गर्दाखेरि चाहिँ। सर एसपिएल 822 को डब्लुएसी छ, धेरै घटिएको, के गर्ने होला? बिजिडब्ल्यू 900मा बाई गरेछु, बढ्छ होला कि भन्नुभएको छ। माथि माथिको स्टक तपाईँले हेर्नुहुँदो रहेछ है, माथि माथि पुगेपछि बल्ल हेर्नुहुँदो रहेछ तपाईँ। एसपिएल अब फेरि बढ्ला एकपटक है, 790देखि 860 पुग्न सक्छ, करेक्सन दिएको छ, नआत्तिनुहोस्, सप्लाई कम छ, केही फरक पर्दैन। बिजिडब्ल्युटी 900मा किन्नु भएको रहेछ, बिजिडब्ल्युटी पनि करेक्सन पछि किन्नु भएको हो, ठिकै छ। अब यहाँबाट फर्किनु पर्ने हो, डोजी क्यान्डल फर्मेसन भएको छ, एक दुई दिनमा यो यहीँबाट रिभर्स हुन्छ, 1000 1100सम्म चाहिँ सजिलै पुग्ने देखेको छु। एमकेएलबी र केएलबिएसएल के एकीकृत कारोबार असार 27देखि हुने भनेको होइन र मर्जर प्रोसेसको लागि ट्रान्ज्याक्सन रोक्का भएन त भन्नुभएको छ। यो एमकेएलबीको किसान होइन, समतासँग हो, समताले एमकेएलबीलाई लिएको हो, एक्वायर गरेको हो, त्यसकारण समताको कारोबार रोक्का हुँदैन। बिटिसी र एमसिएचएल होल्ड गर्नुहोस् है। 20को लाइनतिर आउँछन् भने 420 वा सोभन्दा तल आउँछन् भने थप्न पनि मिल्छ। मान्डु र सिएचडिसी कुन राम्रो होला भन्नुहुन्छ। अहिले त धेरै बढेका छन्, एक दुई दिन त दुईटैमा वेट गर्नु पर्ला, तर लङ टर्ममा सिएचडिसी राम्रो हुनसक्छ। सर जिएफसिएलको डब्लुएसिसी 622 छ, होल्ड सेल के गर्ने भन्नुभएको छ। मैले यसको भनिसकेँ सेल गर्दा राम्रो होला भनेर। Thank you sir, आज एसआरएलाई बाई गरेँ भन्नुभएको छ, ओके छ। यसको बारेमा मैले भने जिएफएलको बाई सेल रेन्ज अनि एससिआइसीको सेलिङ भनिदिनुहोस् भन्नुभएको छ, लगभग भइसक्यो। जियुएफएल चाहिँ त्यसको पनि ट्रेन्ड चाहिँ कमजोर भयो, लोवर हाई फर्मेसन गरेर बसेको छ। बाईको लागि हो भने तपाईँ यो 680को लेभल अनि 653को लेभलमा थप्न सक्नुहुन्छ।
केएसबीबीएल, साइन, सानिमा मध्ये कुन लङ टर्मको लागि राम्रो होला? अब साइन र केएसबिबिएलमा चाहिँ तुलना गरौँ, सानिमासँग तुलना गर्न मिल्दैन। केएसबिबिएल यो दुईटामा रोज्छु, सानिमा चाहिँ कमर्सियल ब्याङ्कबाट राम्रो छ। एसएपिडिबिएलको कुरा गरिसक्यौँ। इनिसिसन बायर म्युचुअल फन्ड एटिसीले कति कुन सेयर खरिद गरेको कहाँ हेर्न मिल्छ? यसको मैले छुट्टै भिडियो नै बनाएको छु, लर्न इन अनमा गएर हेर्न सक्नुहुन्छ। वा फेरि पनि यस्तो भिडियो मैले बनाइदिउँला कहाँबाट हेर्न मिल्छ भनेर। सर, आफ्नो स्टकमा एभरेजिङ गर्नु ठिक कि अरू राम्रो स्टक? यो सिचुएसन हेरेर हुन्छ सर। तपाईँको स्टक धेरै तल आयो भने एभरेज गर्नु राम्रो होइन, 50-20 अङ्क मात्रै घटेको छ भने त्यता एभरेजभन्दा अरू कम्पनी चुज गर्नु राम्रो। जिबिबिएल र शिवम प्लिज भन्नुभएको छ, भनिसकेँ मैले दुइटैको कुरा। शिवम जिबिबिएलको धेरैचोटि रिपिट भयो। शिवम बियर राम्रै देखिएको छ, 511सम्म टच गर्छ कि अब, अनि 524को टार्गेट दोस्रो। ट्रेडरहरूले यस्तो कम्पनी खासै मन पराउँदैनन् किनभने यसको एकदम धेरै सप्लाई 5 करोड छ। सकेसम्म ट्रेडको लागि हो भने नजानुहोस्, केही पोजिसनल भएर बस्नुहुन्छ, 5-7 महिनाको लागि हो भने जाँदा हुन्छ। ल, लगभग अब भिडियोमा कमेन्टहरू रिपिट भएका छन्। अब यो युएमआरएस भन्नुभएको छ एउटा करेक्सन आउँछ, 400सम्म झर्न सक्छ, सेल गर्दा राम्रो छ भने है। एसपिएल आइएलआई सेल भन्नुभएको छ, यो भइसक्यो, एसपिएल भयो। एनएमएलबिबिएल बाई गर्न मिल्छ यो लेभलमा, नेरबिमिल पनि बाई गर्न मिल्छ है, 683मा छ। यतातिर हुँदाखेरि नै भनेको थिएँ, इभन अझै पनि ढिला भएको छैन। एनआरएम, बिपिसिएल, सिएसएल, यो सबै हेरिसकियो है। एनआरएम बाँकी छ, मुभ राम्रै छ तर रेसिस्टेन्स एरियामा पुग्यो, यतातिर सेलिङ आउन सक्छ। यहाँबाट घट्यो भने 400सम्म एकपटक आउला है, यसलाई ब्रेक दियो भने 480 नजिकको अर्को टार्गेट। जिआइएलबीको भन्नुभएको छ, जिआइएलबीको भन्नुभएको छ, राम्रै देखियो सिचुएसन है, फेरि बाई सुरु हुन थालेको छ, 18,57,000 किता छ, तर यो कम्पनी मैले महँगो मानिरहेको छु। उसो त पहिला पनि 1800 पुगेको हो, फेरि पनि त्यो लेभलमा किनेकाहरूले चाहिँ फेरि बढाउन सक्छन्। माथि फस्नु भएकोहरूले अहिलेको स्विङलाई चाहिँ बेच्ने अवसरको रूपमा लिनुहोला। यत्तिकै फन्डामेन्टल भएका कम्पनीहरू अझै तल छन्, सस्ता छन्। ल, लगभग अब भइसक्यो है, सकियो लगभग सबै कमेन्टहरू रिपिट भए। एउटा यहाँ नयाँ देखेँ, सिटीको भइसक्यो। डोर्दी बाई गर्दा हुन्छ भन्नुभएको छ। डोर्दीको पनि ट्रेन्ड कमजोर देख्छु मैले, सकेसम्म नजाँदा राम्रो हुन्छ भन्छु यसमा त अब है। करेक्सनमा छ, वेट गर्नु होला। हस् त, आजको लागि तपाईँका जिज्ञासाहरू यति रह्यो। अर्को भिडियोको जिज्ञासा समेट्नै सकिएन, एउटै भिडियोको जिज्ञासाहरू धेरै भयो। कमेन्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको लागि ओजेल पर्छु। नमस्कार, शुभ दिन।